अरूलाई भन्दा बढी चाहिँ म आफैले आफूलाई प्रेम गर्दो रहेछु भनेर चाहिँ मैले कहिले थाहा पाएको भने कि यो 2015 सालको यो भुइँचालोको बेलामा मैले थाहा पाएको। जब भुइँचालो गटटटटट हल्लिन्थ्यो, फोन टिप्नु पनि आएन, पैसा टिप्नु पनि आएन, कसैलाई समात्नु र हिँड भन्नु पनि आएन। आफू चाहिँ बारीमा पुगेको मात्रै मलाई थाहा छ। अनि बारीमा पुग्यो है, बारीमा पुगेर अरूहरू घरबाट निक्लिँदै गर्दाखेरि छिट्टो आइज भनेर चाहिँ कराएको त्यति बेला आफू बाँचिसकेर चाहिँ। त्यही कारणले प्रभु येशू ख्रिस्टले के भन्नुभयो भने नि, यदि तिमीहरू मेरो चेला हुन्छ भने तिमीहरू आफूलाई तिमीहरूले इन्कार गर्नु। जबसम्म आफूलाई तिमीहरूले इन्कार गर्दैनौ तबसम्म तिमीहरू मेरो चेला हुन तिमीहरू सक्दैनौ भनेर भन्नुभयो। यी दिनहरूमा नि हामीहरूको कल्चर चाहिँ कि मी is important होइन, मलाई यो गर्नु, म, म, म भन्ने कुराहरूमा। अनि त्यो नराम्रो होइन। We need to take care of ourselves. हामीले आफूलाई वास्ता गर्नुपर्छ, हाम्रो केयर गर्नुपर्छ आफूलाई। अनि तर यी गर्दा गर्दै हामीले एउटा कुरा के याद राख्नुपर्छ भने कि जब परमेश्वरको कुराहरू आउँछ, जब प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो अगाडि, उहाँको वचन हाम्रो अगाडि आइपुग्छ नि, हामीहरूले आफूलाई इन्कार गर्न सक्नुपर्छ यदि हामीहरू उहाँको चेला हुन चाहन्छौँ भने, यदि उहाँको चेला भइरहन चाहन्छौँ भने। Like and subscribe and follow for more.